पर्खी आएको छैन है।
ला चा ला दा चा दा shi sho de me gyal bo zal de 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 yam be yam ba ge da bal de ba kong la gong ba ge chre da ba lum bo da ra ba zal da bal da de sim chen dam che la gong da be ba la ye sen ze ba za ra da ba la sen chen de be da shi bal be wa de wa ra she bo do zo we ba la dur je be gra lo she nor bo da wa ro de ye ma ye be pa be da she la mo ge la cha cha go khong ba je me tham de se de le se kor lo dong de jo la dong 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 dor je yo ja wa chen ba ge da nye wa ra che wa gun she de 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 ja wa chen ba ge da nye wa ra che de de bol be sam de ye chen do ta she de le phong zong zong bo ra sho che dong zo ge zong na chong chong bor do dong de kya su che da ge ji su ge be se no lo la be jra sang ge do bo ra sho sang ge cho da zo ge zo dum bro ani ji den de ni che je song de se ke ba ke la cha cha tamba ka da la ye yul ne jo gyal we khab do yul ge lum su lum be ne zal do du ba do la je yam ba yam ba cha do te we ta ze ba ma re ta she sho ban zra sa do sa ma ya ma no ba la ya ba zra sa de no ba de da de do me ba wa su do kha me ba wa su bo kha me ba anu ra tu je chen bo Hindu semba tu chen to nang la sangye jang sen pa me kor ge tige ngo sara pa to me ba ye dewa chandra jawe jinga da jan den।
आजको यो कङगयूर महावाचन पूजाको समारोहमा उद्घाटन समारोहका हाम्रा सभापतिज्यू श्रीमती।
पदम कुमारीज्यू, उहाँ आफ्नै यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। र आजका हाम्रा धर्मगुरु प्रमुख गुरु हुनुहुन्छ छुक्साङ रिम्पोछे गुरुज्यू, उहाँ नेपालबाट आउनुभएको, उहाँले पनि आफ्नै यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। र हाम्रो अर्को प्रमुख अतिथि हुनुहुन्छ महामहिम महावाणिज्य दूत विनोद कुमार उपाध्यायज्यू। कृपया सबैजनाले ताली बजाइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद हाम्रा गुरु चुक्साङ गुरुङ चुसाङ रिम्पोछेज्यूलाई र वाणिज्य दूतज्यूलाई।
म यस कङगूर महापूजामा जुन नमो बुद्धले भोलिबाट अथवा आजैबाट गर्न सुरु गरिराखेको जुन कार्यक्रम छ, यसको सफलताको कामना म संसारभरि 59 राष्ट्रमा छरेर बसेका सम्पूर्ण गैर आवासीय नेपाली संस्थाको तर्फबाट चाहिँ सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र म यो जुन 10 दिनको जुन तपाईँहरूको यो कार्यक्रम छ, यो अति नै सफल होस् र यसले चाहिँ राम्रो सन्देश जाओस् र चाहिँ जुन किसिमले चाहिँ विश्व शान्तिको जुन सङ्कल्प लिएर तपाईँहरूले जुन पूजा गर्दै हुनुहुन्छ, यसले विश्व शान्ति नभए तापनि नेपालमा चाहिँ अवश्य शान्ति छाओस्, त्यही नै मेरो शुभकामना छ। धन्यवाद।
वास्तवमा मलाई धेरै खुसी लागेको छ। यो नमो बुद्ध आमा समूहले प्रत्येक वर्ष विश्व शान्तिको लागि, नेपालमा शान्तिको लागि, समृद्धिको लागि, नेपालीहरूमा नैतिकता जगाउनको लागि, नेपालको अस्तित्व विश्वमा राख्नको लागि जुन एउटा आमा समूहले जुन एउटा योगदान पुर्याएको छ, त्यो साह्रै सराहनीय काम छ। वास्तवमा के देखिन्छ भने कुनै पनि देश, कुनै पनि ठाउँमा महिलाको अगुवाईमा भएका कामहरू सधैँ शान्ति समृद्धिको लागि गरिन्छ, किनभने महिलाले नै विभिन्न नागरिकलाई एउटा सभ्य नागरिकको रूपमा विकास गर्न सक्छ। र जुन देशको महिलाको यस्तो किसिमको महत्त्वपूर्ण भूमिका यदि आफ्नो देशमा र विभिन्न आफ्नो कौममा, समाजमा अग्रणी भूमिका निर्वाह गर्छ भने त्यो समाज अवश्य नै उन्नत हुन्छ भन्ने मलाई लाग्दछ। र मलाई अरू पनि के कुरा लागेको छ भने नेपालबाट पाल्नुभएका लामाहरूले यहाँ हङकङमा आएर कसरी विश्वहरू अगाडि समृद्ध भइरहेको छ भन्ने जुन अनुभूति गर्ने, गराइदिने जुन प्रयास यो आमा समूहले जो गरेको छ, त्यो पनि साह्रै सराहनीय काम हो।
फर्स्ट, अब पहिला म के भन्न चाहन्छु भनेदेखि अब मेरो नेपाली त्यति राम्रो जुन शुद्ध जुन छैन, त्यसको लागि माफी पाउँ। यहाँ उपस्थित महामहिम आजको विशेष अतिथि हुनुहुन्छ, अनि त्यसै गरी नेपालबाट पाल्नु भएको धर्मगुरुहरू, यहाँ गुम्बाको प्रमुख अतिथि लामाज्यूहरू, अनि नमो बुद्ध आमा समूहको अध्यक्ष तथा सल्लाहकार सचिव तथा स्टाफहरू, सबभन्दा पहिला म तपाईँहरूलाई हार्दिक बधाई दिन चाहन्छु, किनभने यस्तो ठाउँमा पनि हाम्रो हङकङ जस्तो यति बिजी ठाउँ, संसारभरिको व्यापार केन्द्रमा पनि समय लिएर खर्च गरेर यस्तो गुम्बा भनौँ, यस्तो बनाउनु भएको छ। गुम्बा मात्रै होइन, तपाईँहरूले धेरै नै कुरा सिक्नु भएको छ। म अघि एयरपोर्टमा चढ्ने बित्तिकै तपाईँहरूको यस्तो व्यवहारले हेर्दाखेरि तपाईँहरूले धेरै कुरा सिक्नुभएको छ। धेरै खुसी भयो, मलाई धेरै खुसी लाग्यो। त्यसको लागि हाम्रो यहाँको खेम्पो अनि गुरुजीहरूलाई धेरै धेरै धन्यवाद। साथसाथ अहिले भर्खर नै हाम्रो महामहिम दूतबाट नि भन्नुभएको जस्तो हाम्रो आमा समूहहरूले धेरै नै राम्रो अब त्यो के भन्छ एक्जाम्पल भन्छ अरूलाई देखाउनु भएको छ। अरूलाई के अब होइन, अब यस्तो ठाउँमा पनि अब नेपालमा बस्दाखेरि नै फुर्सदै फुर्सद छ, तर पनि हाम्रो धर्मको कामले एकदम कम्ती जस्तो मलाई लागिरहेछ। हाम्रो यहाँ सबैजना काममा यति व्यस्त हुँदा हुँदै अनि धेरै नै अब यो त तपाईँहरूलाई प्रोग्रेस धेरै नै राम्रो भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। साथसाथमा अब धेरै बोल्न म चाहन पनि आउँदैन पनि, त्यसै कारणले अब थाकाइ पनि होला। हाम्रो धेरै जसो हाम्रो लामा गुरुजीहरू धेरै नै अब सिनियरहरू नै हुन्छ, अब सामान यताउता तान्दा समयमा अब के नहुँदा नि है, त्यही कारणले अब धेरै बोल्नु पनि आउँदैन। अब सबभन्दा हाम्रो प्रार्थना के गर्नु पऱ्यो भने हाम्रो कहाँबाट आएको सबैजना त बुद्ध जन्मेको देश नेपालबाट, त्यसो भएर हाम्रो बुद्धिस्ट भएको नाताले, बुद्धको चेला भएको नाताले बुद्धको लागि हाम्रो यो सबै कुरा अहिले हामी गरिरहेको कुराहरू के के छ भने विश्व शान्ति कारण चाहिँ हाम्रो हेतु हाम्रो यो किन अब कङगयूर पढाएको यत्रो टाढोबाट लामाहरू यत्रो खर्च गरेर किन ल्याउनु, कारण अरू के पनि छैन। तपाईँहरूलाई के पैसा चाहियो भने त हङकङमा काम गरेर कमाउन सकिन्छ, पैसा मात्रैले अब के भन्छ अब सुख जुन पाउने होइन। त्यसै कारणले तपाईँहरूले पनि दुःख गरेर पनि फुर्सद अब निकालेर अब धर्मको भएपछि त्यसै कारणले मलाई के लाग्यो भने अब सबैजनाको अब कारण चाहिँ अब अहिले यो किन अब यस्तो के अरे सञ्चालन भयो हो भने विश्व शान्तिको लागि, खास गरेर हाम्रो देश नेपालको लागि, किनभने नेपाल यो नेपालको अब त्यही हो उदाहरण, नेपालमा यस्तै हो, बिच बिचमा बत्ती जान्छ, पानी छैन, अब त्यो त्यसै कारणले अब छिटै नै हाम्रो नेपालमा पनि शान्ति आओस् होइन, सबैजना अब राम्रोसँग बस्न पायो, शान्ति सुरक्षा होस्, अनि सबैजनाले हाम्रो बुद्ध भगवान्ले दिनुभएको ज्ञानहरू प्राप्त होस्, त्यही मलाई शुभकामना छ। सबै अब यो हाम्रो कङगयूरको महापूजा पनि सफलता होस् भने म यहीँ मेरो दुई शब्द यहाँ टुङ्ग्न चाहन्छु। धेरै धेरै धन्यवाद।
हामी एउटा बुद्धलम्बीहरू भएको कारणले टसी डले छ्याजलो। आज नमो बुद्ध धर्म सेन्टरको निमन्त्रणलाई स्वीकार गरी आउनुभएको धर्मगुरुजीहरू लगायत सम्पूर्ण सङ्घ संस्थाको अध्यक्ष महोदयहरू अनि हाम्रो हङकङवासी सम्पूर्ण भक्तजनहरू लगायत हाम्रो कमिटी मेम्बरहरू, सदस्यज्यूहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट सबैलाई मुरी मुरी धन्यवाद टक्राउँदै आजको यस कङगयूर पूजाको विषयमा हाम्रो रिम्पोछे गुरुजीले जे भन्नुभएछ त्यो वचन र आमाहरूको विचार एकदम मिलिराखेको छ। त्यसको लागि चाहिँ हाम्रो रिम्पोछे गुरुलाई फेरि पनि कोटी कोटी प्रणाम। टसीडले हामीले पनि त्यही विचार लिएर नै यो अमूल्य समय, यो हङकङमा यति बिजी समयमा हाम्रो देशको एउटा परम्परा रीतिरिवाज, हाम्रो धर्म कर्म आफ्नो नमेटोस् भनेर हामी आफ्नो गृहस्थी जीवनलाई पनि समय जताततै भ्याएर हामीले यो समय निकालेर आज यो जमर्को गर्दाखेरि सानो हाम्रो नेपालको लागि चाहिँ यो एकदमै सानो हो, तर हङकङको लागि यो ठुलो हो। यो यतिका यो कसरी किन्नु पायो त भन्दा यो नमो बुद्ध आमाले मात्रै गरेर यो हुँदैन। जति पनि यहाँ हङकङमा भएको सम्पूर्ण नेपालीहरूको सहयोग र साथले नै आजसम्म हामीले यो छैटौँपल्ट भयो यसरी नेपालबाट धर्मगुरुजीहरू ल्याउँदै विश्व शान्ति पूजा गरेको। यो पूजा कसरी सफलता भयो? नमो बुद्ध आमाले मात्र गरेर सफलता भएको होइन, सम्पूर्ण नेपाली हङकङवासी लगायत पनि देश विदेशबाट हामीले आफ्नो नेपालीहरूले सहयोग गर्दै आइराख्नु भएको छ। त्यही भएर अहिलेसम्म सफलता भइराखेको छ।
कृपया अतिथिज्यूहरू यहाँहरू धैर्य भएर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब यहाँहरूलाई प्रसाद ग्रहण गर्न गइरहेको छु र यसभन्दा अगाडि म हाम्रो आजीवन सदस्य, आजको दिनमा बनेको आजीवन सदस्यको नाम चाहिँ सुनाउन गइरहेको छु र यस पछाडि चाहिँ हाम्रो नेपालबाट पाल्नुभएका नमो बुद्ध आमा समूह हङकङ नमो बुद्ध आमा समूहको निमन्त्रणलाई स्वीकारेर पाल्नुभएका सम्पूर्ण धर्मगुरुज्यूहरूको परिचय कार्यक्रम राख्न गइरहेको छ। सुरुमा म चाहिँ आजको दिनमा चाहिँ आजीवन सदस्य बन्नुभएको व्यक्तिहरूको नाम सुनाउन गइरहेको छु। यसै गरी यस उद्घाटन समारोहबाट हाम्रो पर्वत मञ्चका नमो बुद्ध आमा समूह हङकङका आजीवन सदस्य तथा पर्वत मञ्च हङकङका अध्यक्ष श्री बिसन गुरुङज्यूले $1001 दिएर सहयोग गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। नमो बुद्ध आमा समूह हङकङको तर्फबाट भाइ बिसन गुरुङलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भन्दै आज थाना भङ्गरा थाना पर्वतका पृथ्वी गुरुङ 2500को आजीवन सदस्य बन्नुभएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद। पृथ्वी गुरुङ थाना पर्वतका पृथ्वी गुरुङलाई धेरै धेरै धन्यवाद। र कुर्गा पर्वतका धना गुरुङ पनि 2500को आजीवन सदस्य नमो बुद्ध आमा समूह हङकङको आजीवन सदस्य बन्नुभएको छ।
एकजनाले कृपया गरी एकजनाले एउटा मात्रै लिनु होला है। जो जसले घरबाट ल्याउनु भएको छ उहाँहरूलाई धन्यवाद, नल्याउनेहरूले चाहिँ र आइसीमा पैसा हालेर हामीले अलरेडी रेडी गरिरहेको छु। पैसा हालेर हामीले 30 जना गुरुजीहरूलाई रेडी गरिरहेको छौँ, हजुरहरूले दुःख गर्नै पर्दैन। र हाम्रो।